नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 साल साउन महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको बारेमा यो राशिफल बताउने भन्दा पहिला मैले तपाईलाई छोटो जानकारी के गराउन चाहन्छु भन्दा कि यो हरेक 3-3 वर्षमा आउने, यो अहिले 3 वर्षमा आएको अत्यन्तै महत्त्वपूर्ण यो मलमास चलिरहेको छ। तपाईको चल्नेछ यो साउन 2 गतेबाट 31 गतेसम्म। यो मलमास भनेको के हो, यो मलमास किन भयो, कसरी भयो, मलमासलाई कुन कुन नामले जानिन्छ, मलमास, अधिक मास र पुरुषोत्तम मास किन भनियो र यो मलमासमा किन ठुला ठुला पूजाहरू लगाउनु हुँदैन, यस्ता धार्मिक पुण्य कर्महरू गरिँदैन, काम्य कर्म गरिँदैन भनेर तपाईँलाई आज मैले छोटो जानकारी गराउनेछु। कतिपय युवा पुस्ताले थाहा नहुन सक्छ। त दर्शक भने मल भनेको त्यागिएको, त्याज्य भएको कारणले गर्दा यसलाई मलमास भनियो। त्यागिएको महिना भएर मलमास भनियो, मास भनेको महिना। र त्यस्तै गरेर यो त्यागिएपछि जब चारित्रबाट त्यागियो, तिरस्कृत भयो, त यसले शरण खोज्दै गयो, बाटो खोज्दै गयो, किनकि अरू हरेक महिनाका आफ्ना आफ्ना स्वामी छन् भने यो मलमासको कुनै स्वामी नभएको कारणले गर्दा म कसको शरणमा जाऊँ, कसको आधारमा म चलाउँ त, मेरो पहिचान के हो त भनेर आफ्नो पहिचान खोज्नलाई यो शरण खोज्दै खोज्दै जाँदा भगवान् विष्णु भगवान्, जसलाई पुरुषोत्तम भगवान् पनि भनिन्छ, उनी पुरुषोत्तमको भगवान्को शरणमा आफ्नो दुःखी बेसाउन गएछ। र भगवान् विष्णुले सबै कुरा सुनिसकेपछि ठिक छ, जसको कोही सहारा छैन उसको म सहारा बनिदिनेछु भनेर भगवान्ले आफ्नो पूर्ण रूपमा उसलाई आशीर्वाद र वरदान दिनुभएछ र आफ्नो एउटा सान्निध्यता दिनुभएछ। त्यसपछि उसले भगवान् विष्णुले वरदान दिइसकेपछि आफ्नै नामबाट, मेरै नामबाट तिमीलाई अब तिम्रो पहिचान हुनेछ भनेर पुरुषोत्तम मास पनि तिमीलाई भनिनेछ भनेर पुरुषोत्तम मास पनि उहाँलाई दर्जा दिनुभयो। त्यही भएर त्यागिएको हुँदा मलमास भयो। मल अपवित्र भएको कारणले गर्दा यो महिनामा शुभ कर्महरू गरिएनन्, कुनै पनि यस्ता धार्मिक कृत्यहरू, ठुला ठुला पुण्य कर्महरू गरिएनन्। र यसलाई यो अलिकति एक्स्ट्रा समय चलेको हुँदा, अरूभन्दा यो एक्स्ट्रा थपुवा समय भएको हुँदा यसलाई अधिक मास भनियो। र भगवान् पुरुषोत्तमको शरण पाएको हुँदाखेरि र आशीर्वाद वरदान पाएको हुँदा यसलाई पुरुषोत्तम मास पनि भनेर भनिन्छ। यो पुरुषोत्तम मासको पुरुषोत्तम महात्म्य अत्यन्तै महिमा यसको अत्यन्तै राम्रो छ। र यसमा तपाईँ यो महिनामा ठुला ठुला पूजा लगाउन नभए तापनि हामीले नित्य कर्म गर्नुहुन्छ र गर्नु पनि पर्छ, किनकि हामीले नित्य स्नान गरेर हामीले जब गायत्री मन्त्र जप्छौँ भने, नित्य तपाईँले पञ्चायन पूजा गर्नुहुन्छ भने यस्तै तरिकाले यसमा यो भगवान्को नाम जप्न, स्मरण गर्न, पुरुषोत्तम महिमा कथा सुन्न, सुनाउन, श्रवण गराउन हुनेछ। र विशेष गरेर तपाईँले यो 31 गते एउटा अमावस्या औँसी पनि पर्न गएको छ। औँसीको दिनमा तपाईँले पितृको नाममा केही दान बत्तीहरू, दीपदानहरू गर्न सक्नुहुन्छ, अपुप दान या मालपुवाको तपाईँले दान गर्न सक्नुहुन्छ विशेष रूपमा। यसो गर्नुभयो भने अवश्य पनि तपाईँलाई अत्यन्तै लाभ रहनेछ। अत्यन्तै तपाईँको जीवनमा भएका कुनै पनि पितृदोषहरू, यस्ता दोषहरू नष्ट भएर जानेछन्, अरिष्ट ग्रहहरू शान्त भएर जानेछन्। र विशेष रूपमा यो समय भनेको हाम्रो, किनकि हामीले तपाईँले लामो समयदेखि एकादशी उपासना आउनुभएको छ भने एकादशी उपासना हुन्छ, यो मलमास भनेर तपाईँले यो पूजा गर्नु भएन भनेर फेरि आफ्नो नित्य कर्मलाई पनि नछोड्नु होला। कुनै कुनै नित्य कर्म दिनको तपाईँले धुपबत्ती बाल्नुहुन्छ, बत्ती बाल्नुहुन्छ मन्दिरमा, नित्य स्नान गर्नुहुन्छ, तुलसीलाई बत्ती बालिदिनुहुन्छ, यी कामहरू छोड्नु हुँदैन। यो अनुको नित्य कर्म हो। र विशेष रूपमा तपाईँले नित्य कर्म नआएर स्नान गरेर आफ्नो 5-10 मिनटको तपाईँले कुनै पाठहरू, स्तोत्रहरू गर्ने गर्नुभएको छ, हनुमान चालिसा यस्ता कुनै गर्नुभएको छ भने यसलाई पनि नछोड्नु होला। र विशेष रूपमा कुनै नयाँ पूजा आजा गर्न, कुनै नयाँ तीर्थव्रत गर्न या कुनै यस्तो विवाह व्रतबन्ध या कुनै ठुला ठुला अनुष्ठानहरू, यज्ञहरू यस्ता गर्नु नहुने, तर हाम्रो साना साना कामहरू गर्नुहुन्छ। र नित्य कर्म तपाईँले जस्तै मङ्गल चौथी व्रत गर्नुभएको छ या एकादशी उपासना भएको छ, कुनै व्रत कुनै बारको उपासना गर्नुभएको छ या हरेक शनिबार तपाईँले पिपलीमा जलखानी गर्नुभएको छ भने यी कामहरूलाई नछोड्नु होला, यसलाई यथावत निरन्तरता दिइरहनुहोला। त दर्शकवृन्द, यसरी यो मलमास, अधिक मास र पुरुषोत्तम मास हुन गयो। र यो महिना यस्तो किन हुन्छ, कसरी हुन्छ, त्यसको आधार के हो त भन्नुहुन्छ भने हाम्रो यो समयको कालखण्ड गति भनेको ज्योतिषीय आधारमा भन्नुपर्दा, खगोल विज्ञानद्वारा भन्नुपर्दा यो सिद्धान्त ज्योतिषमा बताइएको छ। किनकि हाम्रो बार्हस्पत्यमान, सौर्यमान र चान्द्रमान तीन प्रकारको मान हुन्छ, यही आधारमा चलेका हुन्छन् यिनीहरू। यो बार्हस्पत्यमान भनेको बृहस्पतिको आधारमा, बृहस्पतिको उदय र अस्तको आधार लिएर बनिने खालको हुँदाखेरि यो त्यति अहिले हाम्रो यो अहिलेको समयमा त्यति प्रचलित छैन। तर पनि सौर्यमान र चान्द्रमान अत्यन्तै हाम्रो लागू भएका छन्। किनकि सौर्यमान भनेको तपाईँको हाम्रो सौर्यमानको आधारमा भन्दाखेरि सूर्यको उदय र अस्तको मान, दिनमान रात्रिमान सबैलाई निकाल्दाखेरि बन्दै बन्दै जोड्दै जोड्दै जाँदा हाम्रो 365 दिनको एक वर्ष मानिएको छ भने त्यस्तै तरिकाले चन्द्रमाको आधार लिएर चन्द्रमालाई जोड्दाखेरि हाम्रो 354 दिनको एक वर्ष मानिएको छ। यो चन्द्रमानदेखि जुन सौर्यमानको जुन अन्तर छ हाम्रो जुन एक वर्षमा 11 दिनको जुन 11 दिन एक्स्ट्रा समय आउँछ, यो हरेक वर्ष 11 दिन हुने हुँदाखेरि हरेक 3-3 वर्षमा 11 3 33, मोटामोटा हाम्रो यो एक महिनाको समय कहिले 31 दिन हुन्छ, कहिले 32 हुन्छ, कहिले 33 हुन्छ, कहिले काहीँ 6 मास पनि हुन्छ। त्यसो हुँदाखेरि यो एक महिनाको अवधिलाई एक प्रकारले मान्न सकिन्छ। र विशेष गरेर यो यस्ता समय यसरी हाम्रो यो 3-3 वर्षमा जोडिँदै जाँदाखेरि यस्ता हुन्छ र यसरी यसलाई अधिक मास भनिएको छ। यस्तो महिनामा हामीले विशेष गरेर साउनको महिनामा सागहरू खानु हुँदैन। सकभर साउन तपाईँले साग नखाँदा नै राम्रो हुनेछ तपाईँको स्वास्थ्यको लागि। त दर्शक पनि लामो कुरा नगरिकन मैले छोटो जानकारी आफूले बुझेको गराएँ र अब तपाईँलाई मैले वृश्चिक राशिको विशेष यो महिनाको बारेमा बताउन जानेछु, किनकि ग्रहको चलले के कस्ता तपाईँलाई खबर ल्याएका छन्, कस्तो किसिमको तपाईँको समस्या छन्, कुन कुन चुनौती आउनेवाला छन् र के के कुरामा तपाईँलाई फाइदा हुनेवाला छ, यो सम्पूर्ण जानकारी मैले अब तपाईँलाई जानकारी गराउनेछु। अवश्य पनि भिडियोलाई अन्तिमसम्म कतै पनि नकाटिकन स्किप नगरिकन हेर्नुहोला। त दर्शकवृन्द, तपाईँ एउटा वृश्चिक राशिको जातक हुनुहुन्छ र वृश्चिक राशिको लग्न राशि लग्न अनुसार तपाईँको 12औं स्थानमा केतु विराजमान भएको छ। यति हुँदाहुँदै पनि विशेष गरेर छैटौँमा बृहस्पति र राहु हुँदाहुँदै पनि लग्नको स्वामी मङ्गलदेव भन्यो भने तपाईँको राशिको स्वामी दशम स्थानमा बुधको साथमा गएर अत्यन्तै महाबली योग बनाएका छन्, कर्म योग बनाएका छन्, धर्म कर्माधिपति योग बनाएका छन्। किनकि दशममा मङ्गल अङ्गारक दशममा हुनु भनेको अत्यन्तै भाग्यशाली, अत्यन्तै कर्मठ व्यक्ति मानिनुहुन्छ। यो महिना तपाईँलाई अत्यन्तै काम गर्न जाँगर लाग्नेछ, अनेक प्रकारका कामका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तर चुनौती पनि अवश्य पनि आउनेछन्, किनकि साथमा मङ्गलको साथमा बुध पनि यहाँ रहेका छन्। हुन त मङ्गल र बुधको अलिकति शत्रुता पर्छ, फेरि पनि दुइटै मित्र राशिमा भएको हुँदाखेरि सूर्यको घरमा मङ्गलको पनि मित्रता, बुधको पनि मित्रता छ। मित्र ग्रह यहाँ दशममा आएर बस्नु तपाईँको लागि अत्यन्तै शुभ अवसर मानिन्छ। कामका अवसरहरू तपाईँले पाउनुहुन्छ। यदि तपाईँ व्यापार गर्नुभएको छ भने ठुला ठुला टेन्डर पर्न सक्छन्, ठुलो व्यापारमा लाभ हुन सक्छ, ठुला ठुला व्यापारी वर्गहरूको तपाईँको सम्पर्क बन्नेछ, कमाइ बन्नेछ, सामान अत्यन्तै बिक्री हुनेछ। यस्तो किसिमको योग यहाँ दशममा व्यापारलाई बनेको छ भने यदि तपाईँले जागिर पेसा नोकरी कुनै गर्नुहुन्छ भने यस्तोमा पनि तपाईँलाई जागिरमा तपाईँलाई प्रगति, उन्नति, प्रमोसनको समय आएको छ। अलिकति तपाईँको स्यालेरी बढ्नेछ अथवा एक ठाउँबाट यदि सरुवा भए नै हाल्यो भने पनि ठुलो खालको अलिकति राम्रो अवसरमा तपाईँलाई अलिकति राम्रो ठाउँमा आफूलाई सुटेबल गर्ने खालको एउटा सुखी खालको सेटिङ, राम्रो सहज खालको वातावरणमा तपाईँ जान पाउनुहुनेछ र अत्यन्तै मन हर्षित र खुसी पनि हुनेछ, उत्साहित रहनेछ। र दशममा मङ्गल हुँदा अत्यन्तै जोस, जाँगर, हर्षित, तपाईँको शरीरमा अत्यन्तै ऊर्जा भएको आभास पनि तपाईँले गर्न सक्नुहुनेछ र ठुला ठुला तपाईँलाई कामका अवसरहरू, अवसर यस्ता मौका पनि तपाईँले चान्सहरू पनि धेरै पाउनुहुनेछ यो महिनामा। र विशेष गरेर सूर्यदेव र शुक्रदेव भाग्य स्थानमा रहेको कारणले गर्दाखेरि धर्ममा कर्ममा तपाईँलाई रुचि जाग्नेछ। धेरै तीर्थव्रतहरू यात्राहरू तपाईँले गर्न सक्नुहुनेछ यो महिनामा। पिता स्थानमा तपाईँको सूर्य शत्रु राशिमा जस्तै अथवा जलीय राशिमा गएर बसेको हुँदा र साथमा शुक्र पनि शत्रु राशिमा भएको हुँदाखेरि कतै न कतै भने थोरै तपाईँको पितृ स्थानमा भने थोरै केही मनमुटाव, मातापिताको स्वास्थ्यमा थोरै समस्या हुन सक्नेछ। र पैतृक स्थानबाट केही सामान्य विवादहरू, जग्गा जमिन सम्बन्धी सामान्य विवादहरू नहोला भन्न सकिन्न। फेरि पनि पिताको स्वास्थ्यको अत्यन्तै ख्याल गर्नुहोला र पितासँग अत्यन्तै तालमेल मिलाएर आफ्नो गर्ने कर्तव्य पालन, आदर सत्कार भाव उहाँलाई दिनुहोला। र यति गर्नुभयो, पिताको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई यो सूर्यबाट बनेको यो दोष, पितृदोष बनेको दोष यहाँ सामान्य पितृको दोषको सामान्य बन्न गएको छ। यस्तो खालको समस्या तपाईँलाई केही न केही यहाँबाट तपाईँ बच्न सक्नुहुनेछ। र माताको लागि पनि बाह्रौँमा चन्द्रमा हुँदा र केतुको साथमा यहाँ युति भएको हुँदाखेरि अलिकति आमाको स्वास्थ्यमा खराबी आउन सक्छ। तपाईँलाई पनि रुवा कासो चिसोले सताउन सक्छ। बर्खाको यामको समय छ, साउनको महिनामा साग नखानुहोला र अलिकति हरेक चिजमा तपाईँले सावधान भएर बढ्नुहोला। अलिकति बाह्रौँमा केतु हुनाले खर्चको योग बढी बढ्ने देखिन्छ। रातिमा निद्रा नलाग्ने, अलिकति चञ्चल खालको तपाईँको पन हुने, अस्थिर विचार हुने पनि हुन सक्ने सम्भावना रहेको छ। सामान्य टेन्सनहरू, डिप्रेसनका योगहरू पनि कहिलेकाहीँ कतिपय कुण्डलीमा चन्द्रमा कमजोर छ भने हुन पनि सक्नेछ यस्ता कुराहरू। यसको लागि भने तपाईँले ओम सोम सोमाय नमः भनेर चन्द्रमालाई तपाईँले साधना, चन्द्रमाको जप गर्न सक्नुहुनेछ। र चन्द्रमाको सोमबारको व्रत गर्नुभएको छ भने यसलाई नसर्नुहोला। र यदि कसैले नयाँ व्रत गर्न चाहनुहुन्छ भने यो 25 गतेबाट नै सुरुवात गर्ने कुरा हो। तर विशेष रूपमा अहिलेको लागि भने तपाईँको लागि चन्द्रमाको भन्दा पनि विशेष रूपमा तपाईँले शनिदेवको यहाँ आराधना गर्नुपर्ने हुन्छ, किनकि चतुर्थ अढैया पनि तपाईँलाई चलिरहेको छ। साथसाथमा चतुर्थ स्थानमा शनि रहनाले छातीमा समस्या, कुनै तपाईँलाई कुनै नसाहरू, हड्डी जोर्नीहरू या विशेष गरेर छातीको समस्या अलिकति तपाईँलाई समस्या देखिएको छ अथवा यस्तो हुनसक्छ। वा मातालाई कुनै गाडी वाहन जग्गा जमिन पशु चौपाया यस्तो कुनै भूमि सम्बन्धी थोरै विवादहरू आउन सक्ने पनि सम्भावना रहन्छन्। फेरि पनि आफ्नै घरमा रहेको हुँदा एकतर्फ अढैया चतुर्थ अढैया भए तापनि आफ्नै घरमा मूल त्रिकोण राशिमा शश नामको पञ्च महापुरुष राजयोग पनि बनाएको हुँदाखेरि अलिकति कतै चुनौती, कति दुःख, कति कष्ट हुँदा हुँदै पनि फेरि पनि आन्तरिक तपाईँको मनमा एउटा हिम्मत, साहस, ऊर्जा, एउटा सुख र भविष्यको निर्माणको लागि गर्ने खालको एउटा ललक यस्तो खालको तपाईँमा रहनेछ। र केही न केही तपाईँलाई मित्र, इष्टमित्र मण्डलीको पनि तपाईँलाई थोरै कम भए तापनि केही विशेष मान्छेहरूको तपाईँलाई मित्रहरूको, आफ्ना साथीहरूको तपाईँले साथीभाइको सहयोग पाउनुहुनेछ।
र त्यस्तै गरेर छैटौँ स्थानमा बृहस्पतिदेव विराजमान भएका छन्। बृहस्पतिको र राहुको युतिले गर्दाखेरि हुन त यहाँ गुरु चाण्डाले बनेको छ। मामाहरूबाट, मावलीहरूबाट या कुनै गुरुजनहरूबाट या आफ्ना धार्मिक व्यक्तित्वहरूबाट, समाजबाट तपाईँलाई थोरै रोग बिमार, स्वास्थ्यमा बोसोपनको मोटोपन अलिकति आउन सक्ने या कुनै त्यस्तो सामान्य समस्या बिमारीले छुन सक्छ। तर पनि त्यो हुँदाहुँदै पनि वैदेशिक कार्यको लागि भने तपाईँलाई सफलता विशेष रहनेछ यहाँ, किनकि व्यय भाग्यमा गएर बसेका छन् र बृहस्पतिको अमृतमय दृष्टि तपाईँको बाह्रमा पर्न गएको छ, साथैमा राहुको पनि दृष्टि पर्न गएको छ र बाह्रमा बसेको केतुको कारणले गर्दा खर्च हुँदाहुँदै पनि, खर्चिलो समय रहँदा रहँदै पनि कतै न कतैबाट यो साउनको महिनामा कतै वैदेशिक कामहरू बन्ने अथवा विदेश सम्बन्धी तपाईँलाई यो घरमा बसेर पनि यदि तपाईँले अनलाइनका कामहरू गर्नुभएको छ अथवा यस इम्पोर्टका कामहरू, एक्सपोर्टका कामहरू अलिकति विदेशी मान्छेहरूसँग या विदेशी देशहरू रिलेटेड कुनै पनि तपाईँले काम गर्नुभएको छ भने अवश्य पनि तपाईँको काम सफल हुने खालको योग यहाँ पूर्ण रूपमा देखिएको छ। त दर्शकवृन्द, यो त थियो तपाईँको यो मासिक राशिफल। तर यदि तपाईँले विस्तृत रूपमा जान्न चाहनुहुन्छ आफ्नो बारेमा, तपाईँको लक्की नम्बर, तपाईँको कलर, तपाईँको लागि कुन कुन राशिसँग तपाईँलाई फाइदा हुन्छ, कुन कुन राशिसँग तपाईँको जीवनमा तपाईँलाई घाटा हुन्छ, या तपाईँको दाम्पत्य जीवन, वैवाहिक जीवन, तपाईँको शैक्षिक क्षेत्र, सम्पूर्ण कुराहरूलाई तपाईँले विशेष रूपमा जान्नको लागि हजुरहरूले मसँग अलग टाइम लिनुपर्ने हुन्छ। र तपाईँ यदि वाट्सएप अथवा इमोको मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने 9827 43 43 43 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र यो नम्बर मैले स्क्रिनमा राखिदिएको पनि छु। र यदि टाढाबाट हुनुहुन्छ अथवा तपाईँले फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यदि तपाईँ नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियो हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र सदा सर्वदा पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव दिन नबिर्सनुहोला। यदि जन्मकुण्डली च्यानल देखाउन आउनुहुन्छ भने अवश्य पनि सामान्य शुल्क लाग्नेछ। यसको लागि तपाईँले वाट्सएपमा आएर कुराकानी गर्नुपर्ने हुन्छ। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।